नर्म्स अनुसार जो चाहिँ एउटा RT-PCR test हो तपाईँहरू होइन, टेस्ट गरेर तपाईँहरू पोजिटिभ आएर चाहिँ यसरी घरमा होम आइसोलेसनमा आफ्नै होइन, आफ्नो सेल्फ निर्णय हो तपाईँहरूको, आइसोलेसनमै बसेर जाति हुन्छु भन्ने। अन्त त्यो निर्णय होइन, जुन चाहिँ हाम्रो हेल्थको कडा निर्देश छ, 17 दिन आइसोलेसनमा बस्दा के गर्नुपर्ने कसो गर्नुपर्ने, त्यो निर्देशलाई चाहिँ तपाईँहरूले एकदमै अब राम्रोसँगले पालन गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो जुन चाहिँ कोभिड होइन, अब यत्रो जुन चाहिँ WHOले नै प्रमाणित गरेको यो चाहिँ एउटा महामारी हो भनेर होइन, त्यो महामारी जस्तो बिमारीलाई तपाईँले चाहिँ डिफिट गरेर होइन, योसँग लडेर तपाईँले यसलाई जितेर तपाईँ यसरी आज 17 दिन बादमा तपाईँ स्वस्थ भएर बाहिर आइदिनु भयो होइन, त्यसको लागि तपाईँहरूलाई म बधाई पनि दिन चाहन्छु होइन। अनि यही हो मेरो हेल्थको तर्फबाट चाहिँ तपाईँहरूलाई एकपल्ट फेरि पनि 17 दिन पालन गरिदिनु भएकोमा चाहिँ धन्यवाद दिँदै यो तपाईँहरू चाहिँ अब चाहिँ आजदेखि चाहिँ तपाईँहरू चाहिँ रिलिज भएको भनेर चाहिँ तपाईँहरूलाई यो हेल्थले चाहिँ एउटा घोषणापत्र भनौँ, एउटा रिलिज अर्डर यसमा क्लियर लेख्दैछ। अब तपाईँहरूले चाहिँ टेस्ट होइन, कोभिड टेस्ट गर्ने त्यस्तो जरुरत चाहिँ छैन भनेर यसमा क्लियर लेखिदिएको छ। यसो गरेर
भाइ, मेरो काम सक्यो होइन?
हुन्छ, भयो बोकेको।
अब तपाईँको।
पहिला मलाई टाउको दुखेको थियो घरमा कि, टाउको दुखेर अन्त हस्पिटल बिहान मलाई लगेर गयो। हस्पिटल बिहान लगेर गएर त्यहाँदेखि डक्टरलाई देखाएर फेरि हामी घर फर्क्यौँ। त्यहाँदेखि बादमा फेरि बेलुका राति चाहिँ मलाई निकै साह्रो पारेछ कि लो प्रेसर पनि भएछ मलाई पुरा। लो प्रेसर पनि ज्वरो सोरोहरू केही पनि थिएन, ज्वरो पनि थिएन, खोकी पनि थिएन हो। अन्त बेलुका यहाँ सबै हाम्रो भानिसहरू या गाउँको उयोहरूले हस्पिटल पुऱ्यायो। त्यहाँदेखि पुऱ्याएर त्यति बेला त अब डक्टर आउनु भएन, ए डक्टर आयो है बेलुका राति आएन है। त्यहाँदेखि बिहान चाहिँ डक्टरले चेकअप गर्दाखेरि ठिकै छ, यो जाति भइहाल्छ भन्नुभएको थियो। अन्त त्यो मलाई कम्पाउन्डरले भन्नुभएको थियो कि अलिकति यहाँनिर कोभिडको सङ्क्रमण डाउट छ, बेसी अब उयो नबस्नु भनेर मलाई भन्नुभएको थियो। र अब हामी अब डक्टरलाई मैले कुरा गरेको थिएँ, डाक्टर साहब म छुट्टी अलिक चाँडै नै छुट्टी गर्न चाहन्छु भन्दाखेरि न भोलितिर गर्नुहोस् भन्दाखेरि मलाई राति नै फेरि ज्वरो आयो। राति नै पुरा ज्वरो आयो। त्यहाँदेखि बिहान डक्टरले गर्दा त पुरा डक्टर पनि डरायो, तपाईँको त सिम्टम जस्तो देख्दैछ, माथि डिस्ट्रिक्ट हस्पिटलमा गएर जाँच गराउनुहोस् भन्नुभयो। लगत्तै भोलिपल्ट हामी डिस्ट्रिक्ट हस्पिटलमा गयौँ। गएर त्यहाँ डक्टर देखाएर त्यहाँदेखि डक्टरले पनि भन्नुभयो तपाईँको सिम्टम देख्दैछ, चेक त राम्रो गर्नुभयो मलाई, सिम्टम देख्दैछ, यो दबाई खाएर टेस्ट गर्नु भयो भने पनि ठिकै छ र दबाई नखाइकन टेस्ट गर्नु भने पनि ठिकै छ तपाईँलाई। अन्त हुन्छ सर म भनेर त्यहाँबाट हामी अब घर आयौँ। घर आए पश्चात त्यहाँदेखि मैले अब सोचेँ कि दबाई खाएर टेस्ट गर्दा पनि हुने रहेछ भन्ने सोचेँ। अन्त हामी टेस्ट नगरी आयौँ। फेरि डक्टरले भन्यो हुँदैन, यो हाम्रो यहाँ गार्डनको डक्टरले भन्नुभयो कि गएर चाहिँ टेस्ट गरिहाल्नु भने। फेरि भोलिपल्ट म लगत्तै गएर टेस्ट गरेँ। त्यसको 3 दिन बादमा 29 तारिक चाहिँ मेरो रिपोर्ट आयो पोजिटिभ भनेर। त्यहाँदेखि मैले यहाँनिर आशा ग्रुपहरूलाई पनि मैले खबर गरेँ, उहाँहरू पनि आउनुभएको थियो यहाँनिर हेर्नु। त्यहाँदेखि यहाँ हाम्रो डक्टर साहबलाई पनि मैले गरेँ, ठिकै छ तपाईँ घरमै नै आइसोलेसन बस्नुपर्छ भन्नुभयो। यहाँ आशा ग्रुपहरूले पनि त्यसै भन्नुभयो, कुनै प्रकारको अब त्यस्तो उयोहरू फिल नगर्नु, जाति हुन्छ भनेर सबैले मलाई राम्रैसँगले हौसला दिनुभयो हो। अन्त त्यसरी सिम्टम हुँदा चाहिँ मलाई अलिकति पहिला चाहिँ ज्वरो आयो, ज्वरो आएपछि चाहिँ मुख खल्लो हुँदो रहेछ, मुख खल्लो भएपछि खानेकुरोको टेस्टै नआउँदो रहेछ हो। त्यो भएर चाहिँ अब र जति पनि दबाईहरू दिनुभएको थियो राम्रै दिनुभएको रहेछ होइन। दबाईहरू मैले पुरा कोर्स गरेँ। के अरे घरमा सेनिटाइजरहरू पुरै गरिदियो, हामीले घरमा पनि गऱ्यौँ।
विशेष यो तपाईँलाई जुन चाहिँ यो सिम्टम्स आयो नि, त्योभन्दा अघि कहीँ जानुभएको थियो अथवा कसैसँग एउटा त्यो जो सङ्क्रमण भएको मानिसहरूसँग तपाईँको सम्बन्धहरू जस्तो कि अब नजदिक जानुभएको थियो कि आउजाउ भएको थियो कि?
अन्त हजुर, त्यही त मलाई कम्पाउन्डरले भन्नुभएको थियो, यहाँनिर बेसी नबस्नु, अलिकति डाउट छ, किनभने यहाँनिर यो के अरे यो लेभल कम्ती भएको मान्छेहरू छ हो
भनेपछि यहाँ स्थानीय हस्पिटलमै।
स्थानीय हस्पिटलमा। त्यसो भन्दा मलाई डर लागेर मैले नै भनेको थिएँ। त्यो रातिदेखि चाहिँ मलाई कम्ती कम्ती ज्वरो आएर बिहान पुरा ज्वरो आइरहेको थियो।
अनि तपाईँ आज
त्योभन्दा अगाडि चाहिँ एकदम मलाई खालि अर्कै बिमार थियो म हो, त्यसले गर्दा।
जुन चाहिँ स्वस्थ भएर निस्किनु भयो है, त्यो तपाईँको यो जुन चाहिँ आइसोलेट भएर बस्नुभएको अवधिभित्र तपाईँको घरका सदस्यहरूलाई पनि केही त्यस्तो समस्याहरू आइपऱ्यो कि जो कि कोरोना सङ्क्रमित भएको बुझ्ने प्रकारको त्यस्तो भएन भनेपछि घरमा त्यस्तो केही भएन, तपाईँ मात्रै?
हजुर हजुर, अह आएन आएन, कसैलाई आएन, भएन भएन। हजुर
तपाईँले जुन चाहिँ आशाकर्मीहरूको कुरा गर्नुभयो, जोहरूले अहिले भनौँ विभिन्न ठाउँमा अथवा गाउँमा उहाँहरूले हेरचाह गर्नु भइरहेको छ, उहाँहरूकोबाट के कस्तो रेस्पोन्स आयो तपाईँहरूलाई, सहयोग के कस्तो?
हजुर हजुर हजुर, एकदम हजुर, राम्रैसँगले उहाँहरूले हेरचाह गर्नुभयो होइन, टाइम टाइममा सोधखोज गर्नुभयो, फोन गर्नुभयो के कसो छ।
आज तपाईँको टोटल कति दिनपछि तपाईँलाई यो सर्टिफिकेट हातमा थमाउनु भयो?
मेरो आज 19 दिन भयो,
19 दिनपछि।
जुन चाहिँ रिजल्ट आएको उयसमा चाहिँ 19 दिनको बादमा चाहिँ मैले यो छैन, अहिले छैन एकदम।
अहिले तपाईँले केही समस्याहरू छ त्यो जुन चाहिँ अहिले आफूलाई नर्मल फिल गर्नु भइरहेको छ? अनि जो आशाकर्मीले तपाईँले त्यो सर्टिफिकेट थमाउनु भयो है, स्वस्थ हुनुभयो भन्ने एउटा, उहाँहरूले के के सुझावहरू दिनुभयो, के गर्नुपर्ने, के नगर्नुपर्ने, के खानुपर्ने अथवा के खानु नपर्ने, कहाँ जानुपर्ने, कहाँ नजानुपर्ने, यस्तो केही कुराहरू बताउनु भयो?
हजुर, अनि भन्नुभएको थियो उहाँले कि केही अब त्यस्तो तपाईँलाई केही सिम्टमहरू आयो, सास फेर्नु तकलिफ, ज्वरो बेसी आयो, के भयो भने चाहिँ हामीलाई तुरन्तै फोन गर्नु, खबर गर्नुहोस् भनेर उहाँले सुझाउ दिनुभएको थियो हो।
खबर। छोटोमा तपाईँको यत्तिको अवधि है आफ्नो घरमा अब यो सङ्क्रमणलाई जितेर तपाईँ निस्किनु हुँदैछ है, त्यसको निम्ति सर्वप्रथम त हामी सम्पूर्ण टिम तपाईँलाई बधाई दिन चाहन्छौँ, तपाईँको सम्पूर्ण परिवार है।
हजुर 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 हजुर
र तपाईँको एक्सपिरियन्स के के भयो होइन, त्यो भित्रको भोग्नु भएको जो 19 दिनभित्र के के देख्नुभयो यो सङ्क्रमण पछि, यो अलिकति हाम्रो जनतालाई पनि बताइदिनुहोस् न।
हजुर हजुर, त्यो खास गरी चाहिँ
अब के के गर्नुपर्ने हुन्छ है, तपाईँले हेर्नुहुँदैछ के के गर्नुपर्ने यो बताइदिनुहोस् न।
हजुर हजुर हजुर, त्यही त एक नम्बरमा खाना ट्याक्कै रुच्दैन, भमिट आउला जस्तो हुन्छ र त्यसलाई चाहिँ अब खाना त एकदम जरुरी छ शरीरको लागि। त्यसलाई चाहिँ मैले चाहिँ कसरी अब जबरजस्ती भए पनि खाएर पानीले निलेर भए पनि मैले खाना चाहिँ खान्थेँ। त्यसले गर्दा किन दबाई खानुपर्छ भनेर। अन्त साथमा अब स्टिमहरू गर्थेँ मैले, दिनमा 3 पल्टसम्म गरेँ, 2 पल्ट 10 मिनट 15 मिनट त्यस्तै हिसाबले स्टिमहरू गरेँ। र अब म सबैलाई यही भन्न चाहन्छु कि त यो अब चाहिँ आफूले आफूले कोसिस गर्यो भने यसमा कुनै प्रकारको डराउनु पर्दैन, किनभने आफ्नो हिम्मत हुनुपऱ्यो यसमा। म चाहिँ जसरी भए पनि जाति हुन्छु, जे जे अब सजेसनहरू दिनुभएको छ आशाकर्मी या डक्टर्सहरूले, म त्यसलाई चाहिँ पुरा गरेर नै छाड्छु भनेर मैले त्यही नै कोसिस गरेर मैले आज म यतिको अब हुन सकेँ होइन। यो सबैलाई म गाउँघर अब सबैलाई नै म यो यही सुझाउ दिन चाहन्छु, आफ्नो कोसिस चाहिँ हुनु नै पर्छ, आफूले हौसला डराउनु पर्ने चाहिँ कुनै प्रकारको केही छैन।
डराउनु पर्ने कुनै काम छैन। विशेष एउटा प्रश्न राख्न चाहन्छु जाँदा चाहिँ, जुन चाहिँ तपाईँ सङ्क्रमण हुनुभयो है, त्यो खबर गाउँभरि नै भनौँ एउटा चिया बगानभरि नै फैलियो है।
हजुर
बिचमा गएर हामीले कतिवटा कुरा सुनेको थियौँ कि जो सङ्क्रमण भएको थियो उहाँहरूलाई काम नदिने अथवा होइन कतिवटा कुरोहरू सुविधाहरू नदिने भन्ने कुरोहरू सुन्नुमा आएको थियो।
हजुर हजुर हजुर,
तपाईँलाई पनि त्यस्तो के कुनै बाधा अडचनहरू आयो कि कमानको पक्षबाट?
होइन आएन, मलाई के सिक दिनुभयो होइन, मेरो फ्यामिली मिसेसलाई पनि सिक दिनुभयो। पहिला चाहिँ भन्नुभएको थियो चाहिँ अलग्गै बन्डा गरेर यस्तो जाने खालको कुरा गर्नुभएको थियो, तर पनि मैले चाहिँ अब होस् नजानु, अरूलाई पनि हेर्नु पऱ्यो होइन, नजानु बरु सिक दियो भने पनि ठिकै छ, दिएन भने पनि ठिकै छ, किनभने आफू पनि जोगिनु पऱ्यो, अरूलाई पनि जोगाउनु पऱ्यो।